म उठाएर हेर्छु है त। खै त राम राम राम। यो मुसाले, यति सानो मुसाले यस्तो क्षति गर्छ भनेपछि यो तरिकाले मुसा मार्न सकिँदो रहेछ कि सकिँदो रहेछ भन्ने तपाईँहरूले थाहा भयो होला नि त। के तपाईँहरूको घरमा मुसा छ? के तपाईँहरू मुसा पीडित हो म जस्तै? के तपाईँहरूको डेटिङ जानलाई भनेर टक्क धोएर चट्ट पारेर राखेको लुगाहरू मुसाले काटिदिएर एकदमै पीडित हुनुहुन्छ? यदि त्यसो हो भने आउनुहोस्, आजको भिडियोमा सिक्नेछ मुसा मार्ने एकदमै घरेलु अर्ग्यानिक 100% भरपर्दो मुसा मार्ने तरिका है। स्वागत छ तपाईँहरूलाई आकाश घरती मगरको संसारमा, जहाँ पाउनुहुनेछ तपाईँहरूले रमाइला खालको भ्लग होइन, कमेडी टक्क यताउता अलिकति म्युजिक, अनि अन्तमा पाउनुहुनेछ तपाईँहरूले केटी पट्याउने सजिलो तरिका है त। कति पनि ढिलो नगरिकन आजको भिडियो चाहिँ सुरु गर्न लागिसकेँ मैले चाहिँ। तपाईँहरू पनि आउनुहोस्, मजाले हेर्नुहोस्। भिडियो मन पर्नेछ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ तपाईँहरू। है साथी, हामीले चाहिँ अब यो मुसा मार्नको लागि चाहिँ सबैभन्दा पहिले पासो बनाउनु पर्ने हुन्छ होइन। पासो बनाउनको लागि चाहिँ मैले खुकुरी ल्याएको छु अनि यस्तो दाउराहरू ल्याउनु पर्ने हुन्छ, एकदमै सर्लक्क परेको एकदमै बलियो खालको दाउराहरू ल्याउनु पर्ने हुन्छ। किनकि यो बलियो भएन भने त्यो ढुङ्गामा राखेर बनाउने हो कि म तपाईँहरूले अलि पछाडि भिडियो हेर्दै जानुहोस् होइन, देखाउने नै छु। अनि अलिकति कमजोर भयो भने भाँचिन सक्छ, त्यही भएर अलिकति बलियो अनि सर्लक्क परेको यस्तो खालको यो काठहरू, यो दाउराहरू चाहिँ ल्याउनु पर्ने हुन्छ हामीले। ल म अहिले चाहिँ पासो बनाएर देखाउँछु तपाईँहरूलाई अनि कस्तो हुन्छ। तपाईँहरू जस्तै अब कतिपय ठाउँबाट यो तरिकाहरू तपाईँहरूले युज गरिसक्नुभयो होला। कस्तो आजभोलि चाहिँ कस्तो हुन्छ भने यो बर्खाको टाइममा यो मकैबारीहरूमा पनि मुसाहरू एकदमै अत्याधिक मात्रामा लागेको हुन्छ। अनि मेरो चाहिँ घरमा लास्टै सटायो क्या गाइस, लास्टै सटायो होइन, राति सुत्न पनि नदिने के। अब गहिरो निद्रामा पुग्यो हुन्छ होइन, गोद्राङ गर्ने गुद्रुङ गर्ने, अनि त्यही हो। त्यही भएर मैले चाहिँ लास्टै रिस उठेर चाहिँ पासो थापौँ भनेर चाहिँ अब यो तरिका अपनाउनु लागेको हो। यस्तो पासो थापेर तपाईँहरूको गाउँठाउँमा कतिपय मान्छेहरूले कतिपय ठाउँमा त मारिसक्नुभयो होला, कतिपय ठाउँहरूमा त अब यस्तो थाहा हुन्न नि त। अझै पनि यस्तो घरेलु तरिकाले नमारेर विषादीहरू युज गरेर मारेर हुन्छ। कस्तो जस्तै विषादी युज गरेर माऱ्यो भने कस्तो हुन्छ भनेपछि मऱ्यो भने पनि तपाईँहरूको यो घरको यो कुना होइन यताउता कता कता गएर मरिदिन्छ अनि लास्टै त्यो गनाउँछ क्या यो, त्यस्तो हुन्छ। त्यही भएर यो भयो भने चाहिँ त्यो गनाउने समस्या पनि हुन्न अनि राम्रैसँग 100% है, 100% मर्छ। ल तपाईँहरूले पनि मेरो भिडियो हेरेर यस्तै तरिकाले मुसा मार्न सक्नुहुनेछ भन्दै म चाहिँ अहिले अब पासो बनाउँछु है त। ल ल है साथीहरू, ल मैले चाहिँ यहाँनिर होइन यति बनाइसकेको छु कि यति बनाएको छु। अनि यस्तो हुन्छ, यस्तो यस्तो जोरी जोरी हुन्छ अनि यस्तो यस्तो हुन्छ कि मैले चाहिँ लगभग 5 जोरी जोरी बनाएको छु। अनि अब चाहिँ म जान्छु माथि मकैबारीतिर, मुसाहरू लागेको छ अघि देखाएको थिएँ मैले, त्यहाँ जान्छु होइन, कस्तो कसरी लाग्यो भन्छ होइन, कसरी त्यो पासा लगाउने, कसरी मर्छ, त्यो सबै प्रोसेसहरू म तपाईँहरूलाई देखाउने छु है त। ल ल, म चाहिँ यति बेला ठ्याक्कै मकैबारीनिर आइपुगेको छु। अब जान्छु है त म। ओके, यहाँनिर के यस्तो गरेर नि यो मकैहरू ढलेको थियो, यो यस्तो यस्तो खाइरहेको के ठ्याक्कै यो चाहिँ यहाँनिर थियो। अनि यो मुसाको प्वालहरू छ, यहाँ एउटा छ अनि यहाँ अर्को छ। अनि हामीले पासा टोच्दाखेरि चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ है। तपाईँहरू हेर्नुहोस् है त म कस्तो गराउँछु के गराउँछु भनेर है त। ठ्याक्कै यहाँनिर चाहिँ होइन यस्तो हुन्छ क्या, यो ढुङ्गा भयो। अनि यहाँदेखि चाहिँ मुसा आउँछ। अनि यसको प्रोसेस चाहिँ म तपाईँहरूलाई देखाउने छु, यो कसरी मर्छ यहाँनिर मुसा भनेर चाहिँ। अनि यस्तो चाहिँ मकैहरू चाहिँ यस्तो भएको छ। अब माथि अर्को बारीमा देखाएको थिएँ मैले हिजो, त्यहाँनिर जान्छु है त गाइस। ल इस ल हेर्नु त गाइस चाहिँ यस्तो गरेर खाइरहेको हुन्छ मुसाले चाहिँ मकैहरू, यस्तो खाइरहेको हुन्छ क्या। तर यो चाहिँ पुरानो भइसक्यो कि, यस्तो पुरानोमा चाहिँ पर्दैन कि, यसमा चाहिँ 100% पर्छ है गाइस। यहाँनिर चाहिँ आज राति खाएको रहेछ, यो एकदमै नयाँ छ। म ठ्याक्कै कहाँनिर यसको पासो लाउँछु भनेपछि यहाँनिर लाउँछु। यसको यो बोट हो नि त, यस्तो ठ्याक्कै बोटनिर लगाइदिनुपर्छ क्या यस्तोमा। अनि आएको चाहिँ कहाँदेखि आएको थियो थाहा भएन होइन, आएको थियो होला माथि माथि यता त्यो झारतिरबाट। अब यस्तो हो, यसरी यसलाई चाहिँ राम्रोसँग यस्तो गराएर देख्न सक्नुहुन्छ है। यस्तो गराएर अनि कसरी लगाउनु त यार यसलाई। यहाँ एक ठाउँ भयो, तल एक ठाउँ, योसँग दुई ठाउँ भयो, दुई ठाउँ भयो, दुई ठाउँ भयो होइन। कति ठाउँ हुन्छ हेर्नुलाई, हेरौँ अब कति ठाउँ हुन्छ। अर्को यहाँनिर खाएको रहेछ है, तर यो चाहिँ पुरानो भइसक्यो। यस्तो पुरानोहरूमा चाहिँ आउन्न क्या, खान छोडिसक्यो हुन्छ। त्यो धेरै खाइरहेको भने त आमामा, त्यट। ल अब चाहिँ म यहाँनिर यो खाएको ठाउँमा यहाँनिर बनाउँछु है, यहाँनिर बनाउँछु। अनि पर्छ कि पर्दैन चाहिँ हेरौँ। ल है गाइस, यो हामीले चाहिँ यसको यो पासोमा पार्नको लागि खास गरी यस्तो यो दाना भन्छ यसलाई चाहिँ, यस्तो खालको बनाउनु पर्ने हुन्छ। यो मकैको होइन, यो हरियो मकैलाई लिएर अनि यो पातीको हो यो चाहिँ। अनि योमा यो बोराको त्यो रसी निकालेर अनि यसरी एकदमै बलियो बान्नुपर्छ। यो चाहिँ एकदमै बलियो बान्नुपर्छ। बलियो बान्न भने कस्तो हुन्छ भने चाहिँ मुसा आयो भने खाएर भागिहाल्छ क्या। त्यही भएर फर इक्जाम्पलको लागि मैले तपाईँहरूलाई यस्तो यो खाली ल्याएर आएको छु, यहाँ देखाउँछु, यो पासा लगाउँछु अनि मुसा कसरी आउँछ अनि कसरी पर्छ भन्ने प्रोसेसहरू पनि देखाउने छु तपाईँहरूलाई है त। ल एकचोटि म यसलाई चाहिँ यहाँ साइडनिर राख्छु होइन, अनि यो फोनलाई चाहिँ कहाँनिर बसाल्छु भनेपछि ठ्याक्कै यहीँनिर बसालिदिन्छु मैले है। ल हेर्न सक्नुहुन्छ है गाइज, मैले बनाएको थिएँ नि यो, जस्तै यो चाहिँ माथिको भाग हो होइन, यसरी बनाइन्छ यी। अनि यो चाहिँ तलको भाग हो। अनि यो डोरी यो रसी यसरी बाटेर अनि सेम यस्तै तरिकाले बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। जे होस् यो भिडियो हेरेर तपाईँहरूले पनि पक्कै पनि ट्राई गर्नु नै हुनेवाला छ, गर्नुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ होइन। किनकि यस्तो ट्रिक यस्तो तरिका भन्ने त जो कोहीले सिकाउन तपाईँहरूलाई यस्तो हुन्छ होइन। यो चाहिँ मुसाले खाएको मकैको बोट हो। यहाँ बोटनिर चाहिँ यो ठ्याक्कै यस्तो गरेर राख्नुपर्छ है, यस्तो बनाएर। अनि ढुङ्गा चाहिँ एकदमै गरुङ्गो छ क्या, यस्तो बनाएर होइन, ठ्याक्कै यसमा अडाएर यस्तो बनाएर ठ्याक्कै त्यो रसीलाई यसरी यहाँनिरबाट लिएर यस्तो बनाउने है। ट्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरू। ल है गाइज, ल है, अब यस्तो हुन्छ यो हेर्नुहोस्। यो चाहिँ अब यो मुसाले खाएको मकैको बोट भयो। अनि यहाँनिर चाहिँ यस्तो छ, जस्तै मुसाहरू चाहिँ यिनी यिनी भागतिरबाट आउँछन् कि यहाँ यो भागतिरबाट आउँछन्। अनि यस्तो हुन्छ ठ्याक्कै। यो मैले कसरी बनाएको छु, यो ढुङ्गा चाहिँ एकदमै अलिकति गरुङ्गो बलियो खालको चाहिँ राख्नुपर्छ। सानोतिनो ढुङ्गामा मुसा मर्दैन होइन, त्यही भएर तपाईँहरूले अलिकति बलियो अलिकति मजबुत ढुङ्गा नै राख्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि मैले यस्तो उदाहरणको लागि यो मुसा भयो होइन, यो मैले लिएको यो चाहिँ मुसा भयो। अनि यो हामीले राख्ने यो चाहिँ ठ्याक्कै यहीँनिर हुन्छ है गाइज, यहीँनिर यस्तो हुन्छ, यस्तो हुन्छ, ठ्याक्कै यस्तो हुन्छ। मैले चाहिँ यो खाली लिएर आएको छु तपाईँहरूलाई देखाऊँ भनेर। अनि यो चाहिँ मुसा भयो होइन। अनि यसरी आउँछ कि मुसा यसरी आउँछ, अनि यस्तो यो फर्किन्छ हेर्नुलाई, यो आउँछ यहाँनिर यो, किनकि यो डाँडा देखिसकेपछि त मुसाले त खान्छ नि त, तान्छ नि त होइन। यसरी तान्छु भन्दाखेरि हेर्नु त, अनि यो सक्यो मुसा, यो मुसा भयो नि त, चाप्यो कि यस्तरी चाप्यो होइन। यसरी हो मुसा मर्ने भनेको। त्यही हो। अब तपाईँहरूले एकचोटि फेरि म सरसरी यो राम्रै तरिकाले एकचोटि देखाउँछु है, कति बुझ्नुभयो होइन। अब पक्कै पनि अब यसरी बनाउँदाखेरि त तपाईँहरूले यो तरिकाहरू सबै बुझ्नुभएको होला होइन। ल एकचोटि म फेरि तपाईँहरूले देखाउँछु है। यस्तो हुन्छ यो खाली भयो, मैले यसलाई फालिदिएँ होइन। अब चाहिँ म यो नै राख्छु है। ल यस्तो भयो भने त है, ठ्याक्कै यहाँनिरबाट चाहिँ अलिकति बाटोहरू चाहिँ ब्लक हुनु भएन है। यहाँनिरबाट चाहिँ मुसाहरू आउने बाटो हो, यो चाहिँ ब्लक हुनु भएन। यस्तो हुन्छ है। मैले राखिदिएको डाँडा त्यहाँनिर छ, यस्तो छ है। यो चाहिँ अब यसको काम चाहिँ यही हो। अब यसमा मुसा पर्छ कि पर्दैन भन्ने चाहिँ भोलि बिहान आएर थाहा हुन्छ। भोलि बिहान उज्यालो भयो भने आउने हो नि त, खास गरी राति आउने हो कि यहाँनिर मुसा चाहिँ। यो चाहिँ दिनमा पर्दैन है गाइज, किनकि मकैबारीमा मुसाले मकै खाने भनेको दिनमा खाँदैन, राति खान्छ। तपाईँले जस्तै घरमा यो पासो लाउनु भयो भने घरमा जतिखेर पनि पर्न सक्छ, दिउँसो बिहान साँझ राति होइन, जतिखेर पनि पर्न सक्छ है त। ल ल है ल ल साथीहरू, आज चाहिँ यहाँ मकैबारीमा दुई ठाउँमा त भयो। अनि अब चाहिँ तल गएर घरमा लगाउँछु मैले चाहिँ होइन। अब त्यही हो, अब प्रोसेस सबै यही हो, घरमा लगाए पनि अब जुनसुकै ठाउँमा होइन। जस्तै तपाईँहरूले कोदोहरूमा अनि धानहरूमा मकैमा गहुँमा जेमा लगाए पनि तरिका प्रोसेस सेम यही नै हो। अनि भोलि बिहान यहाँ अनि मुसा पर्छ कि पर्न पर्छ होइन, पर्छ कि पर्दैन, अनि मर्छ कि मर्न भन्ने कुरा चाहिँ भोलि बिहान थाहा हुन्छ। ल आजको लागि चाहिँ अब यति साथी हो। अब भोलि बिहान तपाईँहरूसँग परे पनि नपरे पनि तपाईँहरूसँग भेट्छु है त। ल
The next day.
यो कुनमा योमा परे अरे। ल है साथीहरू, यहाँ चाहिँ यस्तो ढल्न चाहिँ ढलेको रहेछ, यो परे है परेन भन्ने। अब ओके म उठाएर हेर्छु है त। खै त माथि लगेको। ल परे अरे यहाँनिर चाहिँ। माथि पो अर्को माथि जानु पर्यो। परेछ मुसा, अर्को पारी एक छ मात्र। यस राम राम राम। पारीको हेर्न जान्छु रे म। यहाँनिर पनि मलाई लाग्छ 100% यहाँनिर पनि मुसा परे है। हेर्दै यो पनि ढलिसकेको रहेछ नि त। त्यो पर्छ के, मैले भनेको थिएँ नि तपाईँहरूलाई 100% ग्यारेन्टी दिन्छु म, पर्छ यो प्रोसेसले यो तरिकाले चाहिँ मुसा मार्न सकिन्छ भनेर होइन। म हेर्छु है त। यस देख्नुभयो यहाँनिर चाहिँ यति यो सानो यस्तो मुसाले होइन यहाँनिर यस्तो यति क्षति गर्छ कि देख्नुभयो नि तपाईँहरूले। यो मुसाले यति सानो मुसाले यस्तो क्षति गर्छ भनेपछि यो तरिकाले मुसा मार्न सकिँदो रहेछ कि सकिँदो रहेछ भन्ने तपाईँहरूले थाहा भयो होला नि त। यसरी मार्नुपर्ने रहेछ भन्ने त थाहा भयो नि त। पक्कै पनि यो तरिका तपाईँहरूले सिकेर होइन युज गरेर यसरी मुसा मार्न सक्नुहुनेछ। पारीको झन् देख्नुभयो होला तपाईँहरूले कति ठुलो छ भनेर। यो चाहिँ अलिक सानो रहेछ, तर यति सानो भयो भने यति ठुलो काम बिगार्छ नि यसले। म चाहिँ अलिकति मैले चाहिँ घरतिर पनि लगेर गएर रोस्ने भनेको थिएँ साथीहरू, तर त्यहाँनिर मैले पासो लगाउन पाइनँ। किन भन्नुहुन्छ भने साँझतिर भइसकेको थियो होइन, शरीरहरू लास्टै उ भइसक्यो, फोहोर भइसकेको थियो हिजो यो माटोहरू हिलोहरूले गर्दाखेरि। अनि मैले घर गएर नुहाएँ अनि त्यो घरमा गर्न पाएन। आगामी अरू भिडियोहरूमा फेरि म यस्तै यस्तै खालका मुसा मार्ने तरिकाहरू लिएर आउनेछु। त्यति बेलासम्म अरू भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो होइन, हेर्नु त यस्तो छ मुसा। आज अलिकति जिउ पनि अलिकति सन्चो छैन, बिरामी भइरहेको छु हल्का हल्का, अलिकति गाह्रो भइरहेको जे होस्। म यसले चाहिँ फालिदिन्छु है त, यस्तो गरेर यसले फालिदिन्छु।